11औं राष्ट्रिय क्यान्सर सतर्कता दिवसको अवसरमा भरतपुरमा आयोजित अस्पतालको 16औं वार्षिक उत्सवलाई सम्बोधन गर्दै सचिव श्रेष्ठले यो वर्ष पनि अस्पताल व्यवस्थापनका लागि सरकारले 25 करोड 50 लाख रुपैयाँ बजेट विनियोजन गरेको जानकारी दिनुभयो।
यहाँ मेसिनहरू छैन, मेसिन नयाँ किन्नुपर्नेछ, मर्मत गर्नुपर्नेछ। त्यसकारण त्यसको लागि अब linac machine, CT scan machine, PET scan machine र मोनोग्राफी जस्ता मेसिनहरूको लागि करिब 56 करोड रुपियाँ पुँजीगत अनुदान विनियोजन भइसकेको छ।
उहाँले सरकारी अस्पतालमा कार्यरत चिकित्सकलाई अनुशासनमा ल्याउन सरकारले नयाँ नीति ल्याउन लागेको जानकारी समेत दिनुभयो। उहाँले सरकारी अस्पतालका चिकित्सकहरूलाई थप भत्ता दिएर भए पनि निजी मेडिकल वा अस्पतालमा काम गर्न नदिने गरी नीति ल्याउन लागि बताउनुभयो। कार्यक्रममा चितवनका प्रमुख जिल्ला अधिकारी विनोद प्रकाश सिंहले क्यान्सर अस्पतालका चिकित्सकलाई पेसागत इमान्दारिता निभाउन आग्रह गर्नुभयो।
डाक्टर साहबहरू होला आफ्नो प्रोफेसनली उहाँहरू साउन्ड हुनुहुन्छ, एकदमै योग्य हुनुहुन्छ, विज्ञ हुनुहुन्छ, तर यो हस्पिटल भएको कारणले मात्र यहाँहरूले भरतपुरका विभिन्न हस्पिटल र अन्य प्राइभेट क्लिनिकमा काम गर्न सक्नु भएको छ। त्यसैले एउटा पेसागत इमान्दारिता पूर्ण रूपमा पालन गरिदिन म विनम्रतापूर्वक आग्रह गर्दछु।
अस्पतालका चिकित्सकदेखि कर्मचारी कोही पनि आफ्नो पेसाप्रति इमान्दार नभएको तर्क गर्दै प्रमुख जिल्ला अधिकारी सिंहले अस्पताललाई विवादरहित बनाउन सुझाव दिनुभयो। उहाँले अनुगमनका क्रममा अस्पतालका चिकित्सकहरूले नै निजी अस्पतालमा बिरामी पठाउने गरेको पाइएको खुलासा गर्नुभयो। अस्पतालका नवनियुक्त अध्यक्ष प्रकाश नेउपानेको अध्यक्षतामा सम्पन्न कार्यक्रममा अस्पतालका कार्यकारी निर्देशक चिनबहादुर पुनले वार्षिक कार्ययोजना प्रस्तुत गर्नुभएको थियो। न्युज 24 टेलिभिजनका लागि चितवनबाट टिभी जर्नलिस्ट सन्तकुमार चौधरीको रिपोर्ट।